गीतहरूमा टिकटक बनाइदिएको पनि पैसा आउँछ नानीलाई।
हजुर,
कसले सिकाएको तपाईँलाई डान्स गर्न?
म आफै सिकेको हो।
ए, बच्चैदेखि जान्नु भएको थियो?
हजुर।
कति वर्ष हुनुभयो अरे?
9।
अफरहरू चाहिँ कतिको आउँछ यहाँ उहाँलाई काठमाडौँ लगेर गीतमा खेलाउँछु, हामी सिरियलमा खेलाउँछौँ भनेर चाहिँ कतिको फोन आउँछ?
धेरैजनाले भन्नुभएको छ। फिल्ममा पनि अफर आएको हो अहिले।
कुन फिल्ममा आएको?
ए, रङ्गी फिल्ममा हो।
ए, रङ्गी फिल्ममा उहाँलाई अफरै आएको हो?
हजुर, आएर रेडी भएको थियो, यता फेरि हाम्रो एक्सिडेन्ट भयो अनि त्यसपछि क्यान्सल भएको हो।
बाबा कहाँ हुनुहुन्छ?
बाबा इन्डियामा हुन्छ, इन्डियन आर्मी हो उहाँ।
ए, इन्डियन आर्मी हो?
हजुर।
ओहो।
जुन जस्ती रे फुल जस्ती रे कञ्चन झोला झर्नाको मूल जस्ती रे के रे जुन जस्ती रे फुल जस्ती रे कञ्चन झोला झर्नाको मूल जस्ती रे म बोक्सी म देवी म डार्लिङ म बेबी यो थरी थरी नेपाली यो जुन जस्ती तले म बाँधिएकी हुँ या सजिएकी छ बुझिनँ मैले बुझाइदेऊ कसैले।
त्यो धेरै पुरानो भयो नि त गीत पनि, यसलाई मिस गर्ने। भयो भयो भयो।
साथीहरूलाई भन्नुहुन्छ मेरो बाबा चाहिँ इन्डियन आर्मी हो भनेर भन्नुहुन्छ?
अँ भन्छु।
के भन्नुहुन्छ साथीहरूले?
अनि साथीहरूले ओ तिम्रो ड्याडी इन्डियन आर्मी हो अनि मेरो ड्याडी पनि आर्मी हो, नेपाली आर्मी हो है भन्छ।
अनि बाबाले के भन्नुहुन्छ तपाईँले डान्स गर्दा?
कति राम्रो नाचेको छोरी भन्नुहुन्छ।
11 पढ्दा पढ्दै विवाह भयो भनेको सानैमै विवाह भयो।
हजुर हजुर, 16मै 17मा नानी जन्मेको हो।
स्कुलको सर म्यामले चाहिँ के भन्नुहुन्छ?
भेरी गुड, तिमी नाच अनि फेरि धेरै पनि पढ है भन्नुहुन्छ।
त्यो टिकटकतिर लागेर फेसबुकतिर लागेर चाहिँ होइन भिडियोहरू बनाउँदा रिल्सतिर लाग्दा यसले पढाइलाई कतिको ह्याम्पर गरेको जस्तो लाग्छ?
त्यस्तो त होइन, के अरे स्याटरडे मात्रै गराउँछु मैले।
आज तपाईँको दिनभरि काम भिडियो बनाउने हो? हो, एक हप्ताको लागि तयारी पार्नुहुन्छ गीत, सबै गीतमा नाच्नुहुन्छ?
अँ, सबै गीतमा नाच्छु।
आज स्याटरडे मात्र हो उसको गराउने, 6-7वटा बनाइदिन्छु अनि मैले एक हप्तासम्म पोस्ट गरिरहेको हुन्छु एउटा एउटा गरेर। पढाइमा ह्याम्पर हुने गरेर मैले पनि टिकटक बनाइदिएको छैन। मेन त पढाइलाई नै फोकस गर्नु पर्यो। स्याटरडे चाहिँ उसले बनाउँछ टिकटक।
नानी नमस्कार, हजुरको नाम भनिदिनु न ल।
नमस्कार, मेरो नाम आरुसी कार्की हो।
आरुसी कार्की है। अहिले कतिमा पढ्नुहुन्छ?
फोरमा।
फोरमा। अनि तपाईँ मात्रै हुनुहुन्छ कि तपाईँको भाइ बहिनी पनि हुनुहुन्छ?
भाइ छ।
कति वर्ष हुनुभयो?
भाइ 4 वर्ष भयो।
तपाईँ जस्तै डान्स गर्नुहुन्छ भाइले नि?
अँ।
ए आउँछ?
अँ,
तपाईँसँग टिकटकमा डान्स गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छन्।
तपाईँ त यति सानी हुनुहुँदो रहेछ, तर मान्छेले चाहिँ कति ठुलो छ नि त आरुसी भनेर कमेन्ट गर्छन् नि है। भिडियोमा कमेन्टहरू पढ्नुहुन्छ?
अँ, गर्छु, मैले कमेन्ट पढ्छु अनि।
पढ्नुहुन्छ? कति ठुलो मान्छे भन्छन् होइन, तर तपाईँ त सानी हुनुहुँदो रहेछ।
अँ। हजुर।
बल्ल कति वर्ष हुनुभयो अरे?
9।
9 वर्ष। हेर्नुहोस् त, 9 वर्षमा कति धेरै ट्यालेन्ट। कसले सिकाएको तपाईँलाई डान्स गर्न?
म आफै सिकेको हो।
ए, बच्चैदेखि जान्नु भएको थियो?
हजुर।
अहिले 9 भन्नुभयो, कति कति वर्षदेखि चाहिँ उहाँले नाच्न जान्नु भएको थियो? तपाईँको नाम चाहिँ सम्पदा कार्की होइन?
हजुर, नानु चाहिँ सानैदेखि नै डान्स गर्ने गर्थिन्। 3 वर्षको हुँदाखेरि नै उसले चाहिँ अब टिभीमा मोबाइलमा हेरेर उसले डान्स गरिरहेको हुन्थ्यो। मैले धेरै पछि हो यो टिकटक पनि मैले धेरै पछि राखेको थिएँ। अब यसरी धेरैजनाले माया गरिदिनु भयो टिकटक राख्ने बित्तिकै, एउटा टिकटक राखेपछि त्यसपछि मैले उसलाई चाहिँ कन्टिन्यू गर्दै गएँ।
ए, भनेको बच्चैदेखि उनको डान्समा लगाव थियो भनौँ न होइन?
हजुर, सानैदेखि नै।
उनी अहिले त एकदमै धेरै चलेको गीतहरूमा पनि खेलेकी छिन्। पछिल्लो समय पोखरासँग जोडिएको गीत हिट पनि भयो नानीले खेलेको होइन?
हजुर हजुर हजुर
जस्तो अफरहरू चाहिँ कतिको आउँछ यहाँ उहाँलाई काठमाडौँ लगेर गीतमा खेलाउँछु, हामी सिरियलमा खेलाउँछौँ भनेर चाहिँ कतिको फोन आउँछ?
हजुर, धेरैले गर्नुभएको छ। अब म यहाँ हामी पोखरा बस्ने भएको कारणले गर्दा पनि मैले काठमाडौँ लान पनि अलि सम्भव छैन। मेरो अर्को बच्चा पनि छ। नानीलाई चाहिँ धेरैजनाले भन्नुभएको छ। अब म यहीँबाट नै सरी भन्न चाहन्छु, उहाँहरूले भनेको बेलामा मैले लान सक्दिनँ। धेरै फिल्ममा पनि अफर आएको हो अहिले।
कुन फिल्ममा आएको?
ए, रङ्गी फिल्ममा हो।
ए, रङ्गी फिल्ममा उहाँलाई अफरै आएको हो?
हजुर, आएर रेडी भएको थियो, यता फेरि हाम्रो एक्सिडेन्ट भयो अनि त्यसपछि क्यान्सल भएको हो।
कस्तो, को एक्सिडेन्ट गर्नुभयो?
मेरो आफै त्यो स्कुटर एक्सिडेन्ट भएको थियो अनि नानीलाई मैले लान सकिनँ। अनि त्यसपछि उता कन्ट्याक्ट गरेर फेरि उता अरू नै गर्नुभयो।
ओके, भनेको तपाईँको त हेर्नु त पहिलो मुभी खेल्ने सपनै अधुरो भएछ, नत्र त आज फिल्म लागिरहेको हुन्थ्यो, रङ्गी लागिरहेको छ नि त अहिले है।
अँ हजुर।
तपाईँलाई जे होस् फिल्म खेल्नमा रहर थियो हो?
अँ हो।
तपाईँले खेल्न पाउनु भएन। कतिवटा गीतमा खेल्नु भएको छ अहिलेसम्म, काउन्ट गर्नुभएको छ?
गरेछु।
कति जति?
7वटा।
7वटा।
7वटा। तपाईँलाई प्रायः यहीँ पोखराकै गीतहरूमा खेल्न पाउनु भएको छ कि काठमाडौँ गएर पनि सुटिङ भएको छ?
काठमाडौँ गएर नि सुटिङ भएको छ।
तपाईँले खेले मध्येमा एकदमै सुपरहिट भएको गीत कुन हो, पपुलर भएको?
पोखरामा घाम लाग्यो घमाइलो, अनि फेरि बनका जोगी त्यो भजन थियो, त्यो नि एकदम पपुलर भएको छ।
दुईटा दुईटा गीत तपाईँको पपुलर भयो। अहिले यहाँ जस्तो मम्मीसँग बस्नुहुन्छ, बाबा कहाँ हुनुहुन्छ?
बाबा इन्डियामा हुन्छ, इन्डियन आर्मी हो उहाँ।
ए, इन्डियन आर्मी हो?
हजुर।
ओहो, बाबासँगै इन्डिया चाहिँ बस्नु भएको छ कि नै तपाईँ?
पहिला पहिला बस्थ्यो, अहिले चाहिँ पोखरामा बसेको।
बाबाले जस्तो इन्डियामा चाहिँ इन्डियन आर्मीमा काम गर्नुहुन्छ होइन, कति खुसी लाग्छ साथीहरूलाई भन्नुहुन्छ मेरो बाबा चाहिँ इन्डियन आर्मी हो भनेर भन्नुहुन्छ?
अँ भन्छु।
के भन्नुहुन्छ साथीहरूले?
अनि साथीहरूले ओ तिम्रो ड्याडी इन्डियन आर्मी हो, अनि मेरो ड्याडी पनि आर्मी हो, नेपाली आर्मी हो है भन्छ।
भनेको साथीहरू नै आर्मीहरू हुनुहुन्छ साथीहरूको बाबाहरू पनि भनेको स्कुल आर्मी स्कुलमै पढ्नु भएको छ?
अँ अँ हजुर। त्यस्तो त होइन, कुनै कुनैको ड्याडी आर्मीहरू हुन्छ, अरू चाहिँ कुनै कुनै अर्कै अर्कै कामहरू गर्नुहुन्छ।
अनि कतिको खुसी लाग्छ बाबाले गरेको जब होइन, बाबा इन्डियामै बसेर काम गरिरहेको कुराले चाहिँ कति खुसी लाग्छ?
एकदम खुसी लाग्छ मलाई।
जस राष्ट्र सेवकमा हुनुहुन्छ भन्ने लाग्छ होइन है?
अँ हजुर, त्यही लाग्छ।
अनि तपाईँलाई जस्तो मम्मीको होइन बाबाको पहिल्यैदेखि नै भनौँ न, मम्मी बाबाले पनि त्यस्तो डान्सहरू गर्नुहुन्थ्यो?
पहिला पहिला गर्नुहुन्थ्यो, अहिले चाहिँ गर्नुहुन्न।
बाबाले कि मम्मीले?
मम्मीले।
ए, बाबाले गर्नुहुन्न?
अह गर्नुहुन्न।
अनि बाबाले के भन्नुहुन्छ तपाईँले डान्स गर्दा?
एकदम राम्रो नाचेको, कति राम्रो नाचेको छोरी भन्नुहुन्छ।
सुरु सुरुमा रिसाउनु भयो कि नै, नगरेको भए हुन्थ्यो, भिडियो नहालेको भए हुन्थ्यो भनेर सरले भन्नुहुन्थ्यो कि भन्नुहुन्न थियो तपाईँलाई?
त्यस्तो कहिले पनि भन्नु भएन। उहाँलाई डान्स गर्न त आउँदैन, त्यही पनि नानीप्रति एकदमै सपोर्ट गर्नुहुन्छ, एकदमै सपोर्टेड हुनुहुन्छ। हरेक बिहान उहाँ उठिसकेपछि मलाई फोन गरेर नानीको भिडियो हालिदेऊ न भनेर भनिरहेको हुनुहुन्छ। एकदमै सपोर्टेड हुनुहुन्छ उहाँ चाहिँ।
जस्तो तपाईँहरूको चाहिँ विवाह मागी नै थियो कि या प्रेम विवाह थियो?
प्रेम विवाह थियो।
प्रेम विवाह। तपाईँ माइती कार्की कि घर कार्की भयो?
हामी माइती पनि कार्की, घर पनि कार्की, मतलब फरक छ गोत्रहरू।
ए, गोत्र फरक भयो।
हजुर
ए, माइती कार्की गोत्र अर्कै, घर कार्कीको गोत्र अर्कै।
हजुर हजुर।
अनि मतलब कति पढ्दाखेरि विवाह गर्नुभएको थियो?
मैले भर्खरै 11।
11 पढ्दा पढ्दै विवाह भयो भनेको सानैमै विवाह भयो।
हजुर हजुर, 16मै 17मा नानी जन्मेको हो। छिटै।
तपाईँ अनि त्यसपछि चाहिँ उहाँ इन्डियन आर्मीमा भर्ती हुनुभएको?
हजुर, उहाँ त भर्ती भइसक्नु भएको थियो, 2 इयर्स जति भएको थियो। अनि नानी जन्मेपछि हामी समथिङ 3 वर्षको हुँदाखेरि नानी यहीँ नेपालमै जन्मेको हो। अनि दार्जिलिङ गएर उतै बस्यौँ हामी 3-4 वर्ष।
ए हजुर।
अनि अहिले यहीँ पोखरामा छौँ।
ए भनेको तपाईँ पोखरामा आएको त धेर भएको रहन्छ।
छैन छैन,
अहिले चाहिँ बसोबास यहीँ हो कि घरै यतै बनाएर बस्नुभएको छ?
यहीँ हो हाम्रो।
ए, अहिले चाहिँ तपाईँहरू परिवारै हुनुहुन्छ कि बाबु नानी मात्रै हुनुहुन्छ?
नानु अनि बाबु र म मात्र छौँ।
अनि जस्तो उहाँ चाहिँ नेपाल आउँदाखेरि जस्तो नानीसँगै नानीको म्युजिक भिडियोहरूमा सुटिङतिर पनि जानुहुन्छ?
हजुर, अहिले यो पोखरामा घाम लाग्यो भन्ने सङमा चाहिँ हामी दुवैजनाले लगेर गएका थियौँ। यो रूपा गाउँपालिकामा भएको थियो सुटिङ। त्यो टाइम नमिलेर हो उहाँको, नत्र घरमा आएको बेलामा एकदमै सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ।
हजुर,
जस्तो आर्थिक रूपमा होस् या सामाजिक रूपमा सहज नभएसम्म पारिवारिक रूपमा पनि सहजता हुँदैन भन्छन् होइन, यो छँदैछ। अहिले पछिल्लोसम्म उहाँ इन्डियन आर्मी हुनुहुन्छ। जस्तो नानीको लागि व्यवस्थापन गर्न आर्थिक रूपमा चाहिँ उहाँले कतिको साथ दिनुभएको छ?
एकदमै दिनुभएको छ, त्यसमा त कुनै डाउटै छैन। एकदमै सपोर्ट गर्नुहुन्छ।
अनि नानी जस्तो बाबा नेपालमै बस्दै हुन्थ्यो, नेपालमै बरु जब गर्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
लाग्छ।
लाग्छ। भन्नुहुन्छ?
अँ भन्छु।
भन्नुहुन्छ। अनि के भन्नुहुन्छ बाबाले?
कहिले कहिले बसौँला पनि भन्नुहुन्छ।
अब यस्तै हो, यो सुटिङमा जाँदाखेरि कोही कोही बेला अब अफरोडहरू हुन्छ, उसलाई चाहिँ गाह्रो भएको बेलामा ड्याडी भएको भए कसरी लैजानुहुन्थ्यो होला है मामु भनेर भनिरहेको हुन्छ, उसले मिस गरिरहेको हुन्छ।
जस्तो तपाईँ सानैदेखि नाच्नुभयो, तपाईँसँगै पढ्ने साथीहरू चाहिँ नाच्नुहुन्छ कि नाच्नुहुन्न?
नाच्दैन, कुनै कुनै नाच्छ, कुनै कुनै गीत गाउँदै बस्छ।
स्कुलको सर म्यामले चाहिँ के भन्नुहुन्छ?
भेरी गुड, तिमी नाच्छ अनि फेरि धेरै पनि पढ है भन्नुहुन्छ।
जस्तो स्टडी चाहिँ कस्तो छ तपाईँको चाहिँ, फर्स्ट सेकेन्ड थर्ड के हुनुहुन्छ?
राम्रै छ,
राम्रो छ भनेको पढाइ राम्रो, जस रिजल्ट राम्रो आउँछ।
रिजल्ट राम्रो आउँछ।
जस्तो यस्तो टिकटकतिर लागेर फेसबुकतिर लागेर चाहिँ होइन भिडियोहरू बनाउँदा रिल्सतिर लाग्दा यसले पढाइलाई कतिको ह्याम्पर गरेको जस्तो लाग्छ?
त्यस्तो त होइन, के अरे स्याटरडे मात्रै गराउँछु मैले।
ए भने आज तपाईँको दिनभरि काम भिडियो बनाउने हो? हो भने एक हप्ताको लागि तयारी पार्नुहुन्छ गीत, सबै गीतमा नाच्नुहुन्छ?
सबै गीतमा नाच्छु।
उसलाई फेरि टिकटक गराउन त्यति टाइमै लाग्दैन कि, एकचोटि सुन्यो भने गरि नै हाल्छन्। अनि अब आज स्याटरडे मात्र हो उसको गराउने, 6-7वटा बनाइदिन्छु। अनि मैले एक हप्तासम्म पोस्ट गरिरहेको हुन्छु एउटा एउटा गरेर। त्यस्तो पढाइमा ह्याम्पर हुने गरेर मैले पनि टिकटक बनाइदिएको छैन। मेन त पढाइलाई नै फोकस गर्नु पर्यो। स्याटरडे चाहिँ उसले बनाउँछ टिकटक।
स्याटरडेको लागि चाहिँ उसको समय नै पढाइभन्दा बढी एक्टिभिटिज भनौँ न, एक्स्ट्रा एक्टिभिटिजमै उनको रहन्छ।
हजुर। सुटिङ भइहाल्यो भने पनि त्यही फ्राइडे स्याटरडे पारेर गरिरहेको हुन्छौँ हामी।
अरू बेला उनको सुटिङ राख्नुहुन्न।
हजुर।
नानी, जस्तो तपाईँले पढाइको कुरा पनि जोडिहाल्नुभयो होइन, टिकटक बनाउँदाखेरि चाहिँ गीतहरू बढी जस्तो कस्तो खालको गीतमा टिकटक बनाउन मन लाग्ने?
सबै गीतहरू मनपर्छ मलाई। कुनै कुनै चाहिँ एकदम स्याड हुँदाखेरि चाहिँ अलिक गाह्रो लाग्छ मलाई, त्यही हो अलिअलि।
नाच्न मजा आउने हो स्याड गीतमा खेल्न भन्दा नि? तपाईँ स्याडमा कम खेल्नुहुन्छ, कम नाच्नुहुन्छ, मतलब कम लिपसिङमा पनि तपाईँको कतिले मन पराउनु भएको थियो नि
नाच्नु। स्याड न।
स्याड भयो भने चाहिँ उसले आफै आँसु चाहिँ निकालेकै हुन्छ कि रियलमै, त्यही भएर उसलाई अलिक गाह्रो हुन्छ होला।
पहिला एउटा स्याड गीतमा?
उसले चाहिँ रियलमै आँसु निकालेको हुन्छ।
ए कुन कुन गीतमा तपाईँले एकदमै रियलमै आँसु निकालेर भिडियो बनाउनु भएको थियो जुन भाइरल भएको थियो, याद छ?
के अरे राजन कार्कीको गीतमा गराएको थिएँ एउटा, अनि फेरि
कमल विशीकोमा नि गराएको थियो,
कमल विशीको पनि धेरै गराएको,
कुन चाहिँ गीत कमल विशीको?
के अरे
तिम्रो माया मुटुमा छ सानो।
तिम्रो माया मुटुमा छ सानोमा गराएको थिएँ।
ए जुन स्याडमा गर्नुभएको छ भिडियोहरू होइन? तपाईँलाई जस्तो भिडियो बनाउँदाखेरि मम्मीले नै बनाइदिनु पर्छ कि अरूले बनाइदिनु जस्तो लाज हुने, यसो अप्ठ्यारो हुने हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन, सबैजनालाई गराइदिनुहुन्छ, मम्मीले नि धेरै जस्तो गराउनुहुन्छ।
मम्मीले आफैले गरिदिनुहुन्छ है। तपाईँलाई अहिले चाहिँ हजुरआमाहरूसँग भेटेर हजुरआमाले चाहिँ के भन्नुहुन्छ मामा घरको घरको?
एकदम राम्रो नाच्यो, अझ माथि माथि जाऊ, एकदम ठुलो मान्छे भएर एकदम राम्रो मान्छे भऊ भन्नुहुन्छ।
प्राइज जित्नु भएको छ कि नै?
जितेछु,
कति जित्नुभयो?
धेरै जितेछु। मेरो घरमा धेरै मेडलहरू पनि धेरै छ।
हो, मलाई दिने नदिने मेडल? मेडल मलाई दिने कि नदिने भन्नुहुन्छ?
दिने।
दिने? ल, मेडल दिने भयो भने त अनि फेरि मैले लैहाल्छु नि।
हुन्छ, लैजानु।
लैजाने है। अहिले नानीको जस्तो अध्ययनको कुरा पनि जोडिहाल्यो, तपाईँहरूको विशेष गरी पोखरै बसेर उनको दुवै मोडलिङलाई पनि फोकस गर्नुभएको छ। कहिलेकाहीँ बच्चा छ होस् अब मोडलिङमा त्यति फोकस नगरौँ भन्ने लाग्छ कि लाग्दैन? उनी त कलाकार भइसकिन्, बाल कलाकार भइसकिन्।
अहिलेलाई अब नानुको राम्रो भइरहेको छ। मैले अब यस्तो होला भनेर मैले भिडियो बनाएको पनि थिएन। अहिले धेरैजनाले मन पराइदिनु भएको छ नानीलाई। अब पछिको त मैले त्यो सोचेकै छैन। अब पछि बच्चै हो, पछि नगर्न पनि सक्छ। मेन चाहिँ पढाइलाई प्राथमिकता दिएर पढाइलाई नै अगाडि बढाउने, यो कामलाई पनि टिकटकलाई पनि कन्टिन्यू दिएर गरिरहन्छु। अब पछिको चाहिँ सोचेकै छैन के हुन्छ।
सोचेको छैन, पछि भने जे हुन्छ त्यही छ होइन।
हजुर हजुर, पहिला पढाइलाई नै।
अहिले चाहिँ पढाइ र जस्तो तपाईँको भिडियोमा खेलाउँदाखेरि चाहिँ उहाँलाई पैसा दिने कलाकारहरूले गर्नुहुन्छ कि गर्नुहुन्न, के तपाईँले फ्रीमै होस् उनको नै भविष्य हो, पर्दैन हामीलाई पैसा भन्नुहुन्छ?
हजुर। होइन होइन, दिनुभएको छ उहाँले, मैले भन्नुभन्दा पनि आफैले दिनुभएको छ, दिनुभएको छ।
दिनुभएको छ कतिपय उनकै होइन?
हजुर, अहिले त टिकटक गर्दा पनि धेरैजनाले नानीलाई पठाइदिनुहुन्छ खाजा।
ए जस्तो गीतको
हजुर, अब उहाँहरूले गीत निकाल्नु भयो भने फोन गर्नुहुन्छ, अनि नानीलाई टिकटक बनाइदिनु भन्नुहुन्छ। अनि मैले त अब पैसा यताउता कुरा त गर्ने कुरै भएन, गर्दिनँ। उहाँहरूले आफै दिनुभएको छ।
जस राम्रो गीतहरूमा टिकटक बनाइदिएको पनि पैसा आउँछ नानीलाई होइन?
हजुर।
उनले खेलेको, उनले भिडियो बनाइसकेपछि गीत कति हिट पनि भयो होला। एकदम भाइरल भएको गीत कुन थियो उनले टिकटक बनाउँदा एक नम्बरमै पुगेको, उनलाई एकदम भाइरल गराएको चाहिँ प्रकाश सपुतको?
त्यो जुन जस्ती रे भन्ने थियो एउटा। हजुर।
प्रकाश सपुतको जुन जस्तै रे होइन के समीक्षाको हो? म कन्फ्युज छु।
हजुर हजुर, प्रकाशको समीक्षाको हो यो।
प्रकाशको समीक्षाको त्यो फिल्मकै गीत भनौँ न होइन?
हजुर। अनि पोखरामा भन्ने थियो एउटा, एलिना रामेजीले एक्टिङ गर्नुभएको थियो नि होइन, घुमाउने घर पोखरामा भन्ने।
हो, घुमाउने घर पोखरामा हो, त्यो गीत पनि हिट भयो तपाईँले बनाएर होइन?
हजुर।
एक नम्बरमै हुन्छ नि तपाईँको भिडियोहरू कतिपय चाहिँ होइन, पहिलो नम्बरमै पर्दा चाहिँ खुसी लाग्छ?
खुसी लाग्छ मलाई।
त्यो रियाक्टहरू हेर्नुहुन्छ सबै?
सबै हेर्छु मैले।
कतिपयले पढ्ने हो नानी नाच्नुहुन्न पनि भने हुन्छ नि,
कसैले भन्छ।
तपाईँले के मनमा हुन्छ नि अब एन्सरै दिउँ जस्तो लाग्छ लाग्दैन कमेन्टमा?
अलिअलि लाग्छ मलाई।
दिनुभएको छ?
दिन्छु।
के भनेर दिनुहुन्छ?
के अरे पढाइभन्दा अलि धेरै एक्टिभिटीहरू केही ट्रिटमेन्ट इन्टरमेन्टहरू गर्नुपर्छ भनेर त्यसरी।
ए भनिदिनुहुन्छ, उहाँहरूले त्यसलाई स्वीकार्नुहुन्छ। सम्पदाजी, जस्तो अहिले तपाईँले नानीको भविष्यका लागि पनि सोच्नु भएको छ, भोलि त कसैको भविष्य के होला भनेर थाहा नै हुन्न नि होइन?
हजुर।
अघि नै भनिसक्नुभयो, कतिपय बाल कलाकारहरू बाल कलाकार हुँदा एकदम हिट भएको पछि हराएको पनि छन्।
हजुर।
नानी पनि सर्टेन टिकटकमा मात्रै भाइरल होइन कि उनको कला नै छ, त्यो कारणले केही गर्छिन् भन्ने तौरबाट तपाईँले भिडियोमा पनि देखाउनु भयो। भविष्य के देख्नु भएको छ नानीको चाहिँ?
नानीको चाहिँ अब अहिले हेर्दाखेरि चाहिँ पछिको लागि अब यही फिल्डमा नै मैले राम्रो देख्छु। अब पढाइ भ्यायो भनेपछि नानीले त्यही गरेको मलाई एकदमै, म पनि मलाई यो फिल्डमा इन्ट्रेस्ट भएको भएर नानीलाई पनि यही फिल्ड नै मलाई राम्रो लागेको छ। अब हेरौँ पछि के हुन्छ।
अहिले चाहिँ तपाईँ पनि मोडल बन्ने सपनामा हुनुहुन्थ्यो पहिला कि अहिले पनि भिडियोहरूमा त देखिरहेको हुन्छ?
मतलब मोडल आफू बन्ने चाहिँ होइन, यो फिल्डमा चाहिँ इन्ट्रेस्ट अब हुन्छ नि, त्यो थियो। म मोडल बन्ने त होइन त्यस्तो त।
कलाकार जे होस् कलाकारितामा आउँछु भनेर चाहिँ तपाईँले पहिला ट्राई गर्न खोज्नु भएको थियो कि भिडियो पनि खेल्नु भएको थियो?
हजुर। हो, मैले एक दुईवटा गीतमा पनि गरेको थिएँ।
हो,
अनि त्यसपछि हजुर विवाहपछि एउटा, पहिला एउटा थियो।
विवाहपछि नै कि नानी भइसकेपछि? जमानामै
हजुर पहिला नै। अनि त्यसपछि अब ठाउँ पनि पाइएन अब गाउँतिर।
भनेको अहिले सोच्दाखेरि त तपाईँ 10-11 वर्ष अगाडिकै मोडल हुनुहुँदो रहेछ।
हजुर, मोडल त भन्न मिल्दैन अब यत्तिकै।
ए होइन, भिडियो खेलिसकेपछि त तपाईँ कलाकारितालाई अँगालिसकेपछि त तपाईँ जमानामै भिडियोबाट आउनु भएको रहेछ नि, त्यही भएर पो छोरीतिर गएको रहेछ आमाको गुण होइन?
हजुर।
त्यो खास तपाईँको चाहना कम भएर तपाईँले छोड्नुभयो कि या नानी आइहालिन् अब बच्चाहरूलाई समय दिँदा तपाईँको कलाकारिता छुट्यो?
होइन, यस्तो थियो, मेरो बाबा मम्मी चाहिँ इन्डियातिर हुनुहुन्थ्यो, हामी चाहिँ यहीँ बस्थ्यौँ। अब यति अब मेरो त्यो परिवारमै यस्तो यो फिल्डमा चाहिँ कोही पनि हुनुहुन्थेन, सपोर्ट गर्ने मान्छे पनि चाहिँदो रहेछ यो फिल्डमा।
हो,
अब त्यति जे होस् ठाउँ पाइएन, त्यही हो।
श्रीमानले नखेल्नु त भन्नु भएन?
होइन, उहाँले त्यसपछि नि गीत गर गाऊ भनेर नै मैले एउटा गरेको थिएँ। त्यसपछि अब बच्चाहरू भयो त्यस्तै।
गीत गाउनु पनि भएको छ?
हजुर, गाएको छु मैले गीत।
सुनौ न त्यो गीत आमाको आवाजमा चाहिँ।
हे भो भो सानो बोलाउनु पर्दैन, बोलाउनु पर्दैन, हाम्रो हाम्रो चोखो पिराती मर्दैन, म त बागलुङ बिना मारेको, म त बागलुङ बिना मारेको, एउटै कुरा सोध्नु छ सानोलाई, मेरो माया किन मारेको। त्यति
यस्तो मिठो स्वर रहेछ त, तपाईँले किन छोड्नुभयो? मलाई त साँच्चै मन पर्यो, अझ मौलिक रहेछ आवाज पनि होइन? तपाईँले खास आफैले चाहेर?
होइन, त्यो पहिला पहिला अब अलिअलि गाएको भएर हो, मैले त्यस्तो गाउन त गाउँदिनँ।
हजुर, मम्मीले त मिठो गाउनु हुँदो रहेछ। तपाईँले मम्मीको आवाजमा गीत कहिले यसरी सुन्नुभएको थियो?
सुनेको थिएँ,
मम्मीलाई कहिलेकाहीँ होइन मम्मी गायिकै बन्नुपर्छ होस् भनेर चाहिँ फोकस गर्नुभयो कि नै?
फोकस गरेको थिएँ मैले,
मम्मी मान्नुभयो कि नै?
गरेको हो।
मान्नुभएको थियो।
गीत होइन मतलब कहिलेकाहीँ त गाउनुभयो, टिकटकतिर यताउता त भइहाल्यो नै, अरू बेला फोर्स गरेर मम्मी ल गायिकै बन्नु पर्यो, म नाच्छु तपाईँ गाउनु भनेर भन्नुभएको छ कि नै?
त्यस्तो त भन्ने छैन, भन्ने अब।
भन्ने कि नभन्ने? अब भन्ने, आज सुनेपछि चाहिँ भन्ने, आज चाहिँ बल्ल मम्मी गायिका जस्तो लाग्यो हो। मम्मीले गाएको गीत तपाईँले सुन्नु भएको छ कि नै?
सुनेछु।
तपाईँको गीत तपाईँले गाउँदा कस्तो सुनाइदो रहेछ? ल पोखरामा घाम लागे घमेलो सुनाउनु त ल।
ल गाउ सानो।
पोखरामा घाम लाग्यो घमाइलो, तिमी छौ र ज्यानलाई छ र अमाइलो।
त्यति हो। अर्को कुन चाहिँ रे तपाईँले एकदमै समीक्षा अधिकारीले गाएको त्यही ल चुरा कि के थियो?
जुना जस्तै रे
जुना जस्ती रे ल।
जुन जस्ती रे फुल जस्ती रे, कञ्चन झोला झर्नाको मूल जस्ती रे, के रे जुन जस्ती रे फुल जस्ती रे, कञ्चन झोला झर्नाको मूल जस्ती रे।
जुना त्यो धेरै पुरानो भयो नि त गीत पनि, यसलाई मिस गर्ने।
म बोक्सी म देवी म डार्लिङ म बेबी, यो थरी थरी नेपाली, यो जुन जस्ती तले म बाँधिएकी हो या सजिएकी छ, बुझिन मैले बुझाइदेऊ कसैले।
भयो भयो भयो।
ओके ल, तपाईँले धेरै गाउनु परेन। अहिले चाहिँ तपाईँ पोखरामै बस्नुहुन्छ, कहिलेकाहीँ बागलुङै मम्मी जन्मेकै ठाउँ या बाबा जन्मेकै ठाउँ बसौँ भन्ने लाग्छ कि नै?
लाग्छ।
लाग्छ। उहाँ पनि बागलुङकै हुनुहुन्छ सर चाहिँ?
हजुर, बागलुङ मेरो चाहिँ माइती गलकोट, घर चाहिँ बागलुङ हो। बुवा आमा उतै हुनुहुन्छ, गाउँमै हुनुहुन्छ। जान्छौँ हामी अब नानुको बिदा भएको बेलामा।
जोस् तपाईँहरू गएर गाउँमा गएर रमाइलो लाग्छ है, काठमाडौँभन्दा गाउँ त रमाइलै छ।
गाउँमै रमाइलो लाग्छ नि। हजुर, उनी पनि जान उत्तिकै जान मन गर्छिन्, हामी जान्छौँ प्रायः जसो बिदा भएको बेलामा गइरहेको हुन्छ।
नानीको इन्टरभ्यू लिनु पर्यो भनेर कतिको फोन आउँछ?
धेरैजनाको आएको थियो। मैले अब नानु त्यति धेरै नबोल्ने भएको भएर पनि आज यति धेरै बोल्नुभयो, म पनि कस्तो कस्तो लाग्यो, अचम्म पर्ने।
तर बोल्नु हुँदो रहेछ नि, मलाई थाहा भयो आज। अचम्म पर्नुभयो, मलाई देखेर बोलेको हो कि बोल्न?
उनको त्यो ह्याबिटै त्यस्तै छ। यो सुटिङमा गयो भने पनि उहाँहरूले सुरुमा देख्ने बित्तिकै नानु त त्यस्तो कला जस्तो छैन भन्नुहुन्छ, पछि डान्स देखेपछि आफै दङ्ग पर्नुहुन्छ।
ओके, अब जाँदा जाँदै
आज म पनि त्यस्तै भयो कि।
लास्टमा पनि छौँ। यो नानीको लागि तपाईँले एउटा कलाकारिता आफ्नो सपनाहरू नै मार्नु भएको छ र नानीलाई पनि एउटा राम्रो भएको छ कलाकारिता। All the best. अझै हामी उनको सपना थियो चलचित्रमा देखिने, त्यो त पुरा भएन, तपाईँ त्यो एउटा दुर्घटनाले उनको सपना पुरा भएन, छिटै पुरा होस् होइन।
हजुर,
केही भन्नुहुन्छ जाँदा जाँदै?
सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हजुरहरूले धेरै नै माया गरिदिनु भएको छ मेरो छोरीलाई। हजुरहरूले नै माया गरेर आज यो ठाउँमा आएको छ नानु। सर्वप्रथम त लालीगुराँस.कमलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो हाम्रो पहिलो इन्टरभ्यू हो। यति यो पहिलो हामीलाई केही कुरा राख्न दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैजनालाई thank you so much भन्न चाहन्छु। नानीलाई यति धेरै माया गरिदिनु भएको छ, अझै धेरै मायाको अपेक्षा गरेको छु। त्यही नै हो।
केही छ हजुरको लास्टमा भन्नुपर्ने?
Thank you so much everyone for support me and thank you.
माया गर्ने होला,
धन्यवाद। त्यही हो।
सबैलाई माया गरिदिनु होला भन्नुहुन्छ। हस्, thank you.